ओके, हेलो सबैजनाहरूलाई। आज हामी चाहिँ के गर्छौँ भन्दाखेरि आज हामी रियाक्ट नेटिभ कसरी इनिसियलाइज गर्ने, एउटा ब्ल्याङ्क एउटा हाम्रो एक्सपोले दिन्छ होइन, एक्सपोले हाम्रो फोल्डर्सहरू अलरेडी एक्जिस्टिङ फोल्डरहरू दिन्छ। तर हामी आज के हेर्नेवाला छौँ भन्दाखेरि ब्ल्याङ्क एउटा एक्सपोलाई कसरी इनिसियलाइज गर्न सकिन्छ भनेर हेर्न सक्छौँ है, हेर्न जाँदैछौँ हामी। सो हामीले यहाँ एउटा फोल्डर बनायौँ जसमा कि रियाक्ट नेटिभ प्रोजेक्ट्स भनेर एउटा फोल्डर छ जसभित्र बेसिक्स भन्ने छ होइन। सो त्यसभित्र हामी जान्छौँ र हामीले के लेख्छौँ फर्स्ट कमान्ड भन्दाखेरि क्रिएट npx create app expo यहाँ लेखिएर आइ नै सक्यो, त्यो पनि लेख्छु म होइन। App at the rate latest learn minus minus template blank, यो कमान्ड रह्यो हाम्रो होइन। सो अहिले इन्स्टल भयो होइन। अब हामी जाउँ सिडी लर्नभित्र जाउँ होइन। सो हाम्रो फोल्डर स्ट्रक्चर हेरौँ है कस्तो छ भन्दाखेरि बेसिक्सभित्र लर्न छ अनि सबै चिज यहाँ आएर बसेको छ होइन। सो हामीले रित्तो गरेका छौँ भनेपछि हाम्रो के हुन्छ त भन्दाखेरि यो चाहिँ मेन रन गराउने चाहिँ यो हो। यसले के गरिरहेछ, इम्पोर्ट गरिरहेछ एपलाई अनि रुट कम्पोनेन्टभित्र एप हालिदिरहेछ। सो मेन कम्पोनेन्ट यो भयो, मेन डट जेएस जस्तो भयो यो, यसभित्र चाहिँ यसले बोलाइरहेछ एपलाई होइन, भनेपछि यो बोलिरहेछ होइन। अहिले अब हामीले अहिलेको सिचुएसन कस्तो छ भनेर यहाँबाट रन गराएर मोबाइलमा हेर्न पनि सक्छौँ है। npx expo start minus c भनेर, माइनस सी चाहिँ के क्यास बाँकी छ भने चाहिँ क्लियर गर भनेर मात्रै हो होइन। सो अब यो रन हुँदैछ। ओके, सो यहाँ एउटा स्क्यान आइसक्यो होइन। अब स्क्यान ल, अब यता हाम्रो मोबाइल भ्यू पनि हेर्न सक्छौँ हामीले। स्क्यान आयो, स्क्यान हान्यौँ होइन। Okay, so it's loading again. अब लर्न भन्ने हाम्रो यो फोल्डरको नाम होइन, अनि यसभित्र छ एप डट जेएसबाट चाहिँ सबै होस्ट भइरहेको छ। सो हामीले what is the expected outcome भन्दाखेरि यो ओपन अप एप डट जेएस अनि यहाँ भनेर देखाउनु पऱ्यो होइन। सो हाम्रो फोल्डर स्ट्रक्चर चाहिँ कस्तो रहन्छ भन्दाखेरि एकदम एक्सपोको जस्तै रहन्छ, किनभने एक्सपोमा वेब गट लेआउट होइन, लेआउट एप हुन्छ जसबाट चाहिँ हामीलाई राउटिङ गर्न एकदम सजिलो हुन्छ, किनभने that is provided by Expo itself होइन। ओके, सो हामीले यहाँ मोबाइलमा हेर्न सक्छौँ, यसरी नै आइरहेछ होइन यो चिज। सो अब हामीले यसलाई यो गर्नु पऱ्यो। यसको सट्टामा हामीले एक्सपोको जस्तै एमटी चाहिँ किन गऱ्यौँ भन्दाखेरि फर्स्ट कुरा हाम्रो एकदम धेरै चिजहरू आउँथ्यो एक्सपोबाट हाल्दाखेरि होइन। फर्स्ट कुरा चाहिँ त्यो हो, हाम्रो कन्भिनियन्स अनुसार हामीले जाभा स्क्रिप्टमा गर्न खोज्दैछौँ यो, त्यही भएर जाभा स्क्रिप्टलाई नै प्रायोरिटी राखेर गर्न सक्छौँ। अनि एमटी गर्दाखेरि नलेज पनि हुन्छ कि कसरी काम गरिरहेछ भनेर होइन, त्यही भएर हो हामीले गर्न खोजेको चाहिँ। सो अब एप डट जेएस हाम्रो रन भइरहेछ होइन। सो हामीले के गरौँ अब भन्दाखेरि हामीले प्याकेज डट जेसनको जुन छ यसलाई चेन्ज गर्नुपर्ने हुन्छ क्या। ए यसको अर्कोको चाहिँ प्याकेज डट जेसन खोलिएछ होइन, मैले यो खोल्न खोजेको। सो अघि भर्खर त्यसमा प्याकेज डट जेसनमा हेर्न सकिहाल्छ होइन। ल प्याकेज डट जेसनमा के भनेको छ भन्दाखेरि मेन चाहिँ इन्डेक्स डट जेसन हो, यो के अरे जेएस हो, यो खोल भनेको छ होइन। So will replace it with okay expo router slash entry. So यसले चाहिँ अब एक्सपोको राउटरलाई खोज्छ होइन, अनि त्योबाट चाहिँ एन्ट्री हुन्छ। त्योभन्दा अगाडि हामीले इन्स्टल गर्नुपर्ने हुन्छ एउटा कुरा, यो कुरा है इन्स्टल गर्नुपर्ने हुने कुरा चाहिँ के हो हामीलाई भन्दा एकदम लामो चिज छ भने यसले चाहिँ सबै एक्सपोको चाहिने चाहिँ सबै इन्स्टल गर भन्न खोजेको क्या। इन्स्टल एक्सपो राउटर यो जुन छ एड्रेस यसमा होइन, यसमा डिस्क्रिप्सनमा म यो एड गरिदिन्छु। ओके, सो एन्टर this. र हामीले अर्को कुरा के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब हामी यहाँबाट गर्न खोज्दैछौँ नि त होइन। सो हाम्रो एप भन्ने एउटा फोल्डर चाहिन्छ, एउटा एप भन्ने फोल्डरभित्र इन्डेक्स डट जेएसएक्स भनेर एउटा फाइल चाहियो होइन। सो यसको सर्टकट भनेको आरएफएन आरआर के टाइप गरेर छु, आरएफ आरएनएफई के अरे आरएनएफई हो होइन यसको सर्टकट। सो हाम्रो यो एउटा क्रिएट भयो है। अब हाम्रो राउटिङ कता जा भनेको छ भन्दाखेरि एक्सपो राउटरले, यो चाहिँ डिफल्ट हो क्या एक्सपो राउटरको। सो एक्सपो राउटर यो जब मेन छ नि, मेनभित्र यताभित्र जान्छ, एपभित्र जान्छ र एपभित्र भएको सबै चिजहरू छ। र अर्को हाम्रो फोल्डर हुने नै फोल्डर भनेको underscore layout dot JSX. So underscore राख्नुको logic चाहिँ के हो त लेआउटमा भन्दाखेरि एक्सपो अटोमेटिकली नै इट फर्स्टमा चाहिँ अन्डरस्कोर जुन छ नि, जुन फाइलको अन्डरस्कोर छ नि त्योभित्र चाहिँ जान्छ क्या। एक्सपोको त्यो डिफल्ट बिहेभियरै त्यो हो होइन। सो अटोमेटिकली त्योभित्र जाने भयो र फर्स्टमा रन हुने भनेको लेआउट डट जेएसएक्स हो, जेएसएक्स या टिएसएक्स जुनै पनि एक्सपोको यसमा कोडमा होइन। सो अब हाम्रो लेआउट फर्स्ट थिङ हो रन हुने होइन। अब लेआउटभित्र के डिफाइन गर्छौँ हामीले भन्दाखेरि स्ट्याकहरू डिफाइन गर्छौँ क्या, एक्टिभिटी कस्तो चाहिँ पर्फर्म गरोस् हाम्रो एपले भन्ने कुरा। अब यो यसमा त जानु नै छ होइन। अब राउटिङ्सहरू सबै यता डिफाइन गर्छौँ क्या हामीले। अब हाम्रो एउटा कोड लेखेर हेरौँ कस्तो देखिन्छ यो भनेर होइन। सो यसमा हामीले पहिला सुरु स्ट्याक सिट रन गर्नु। ओके, सो लेआउट हाम्रो कस्तो देखिने रहेछ भन्दाखेरि इम्पोर्ट स्ट्याक इम्पोर्ट गरेर एक्सपो राउटरबाट, अनि एक्सपोर्ट डिफल्ट एउटा फङ्सन लेआउट भन्ने जसले के रिटर्न गर्छ, स्ट्याक रिटर्न गर्छ है। अब यहाँ के लेखेको छ भन्दाखेरि हेरौँ स्क्रिन अप्सन्सहरू क्या। अब स्ट्याक भनेको फर्स्टको जुन स्ट्याक छ नि, यो चाहिँ डिफल्टवाला स्ट्याक हो क्या। अब हामीले पहिला इन्डेक्स, हाम्रो जुन छ इन्डेक्स एसिड अर्को चाहिँ खोल्दैछु। ओके, यहाँभित्रको जुन इन्डेक्स छ होइन, हामीले के अर्को के गर्न सक्छौँ भन्दाखेरि इम्पोर्ट लिङ्क होइन, लिङ्क फेरि यहाँ इम्पोर्ट लेखियो, सो that's wrong link. अब ए लिङ्क, ओके यो जुन आइरहेको थियो I want that है, ट्याब ट्याब। ओके, सो हामीले एउटा स्ल्यास अबाउट भन्ने राउट डिफाइन गर्थ्यौँ जसमा चाहिँ we have to go here होइन, गो टु अबाउट भन्ने जुन छ होइन। अब यसलाई भनौँ यो चाहिँ होम पेज हो हाम्रो, welcome भन्ने यसले म्यासेज लेख्छ होइन। सो फेरि काटै, फेरि कटै, यहाँबाट फेरि कटै, फेरि कटै, यहाँबाट फेरि कटै। ओके, सो अब यो हाम्रो यो चाहिँ डिफल्ट हो होइन, स्ट्याक यो चाहिँ डिफल्ट हो हाम्रो। So for stack dot screen भनेर हामीले डिफाइन गर्न सक्छौँ क्या स्क्रिन्सहरूको लागि। स्क्रिन्सहरू भने चाहिँ कुन हो भन्दाखेरि यहाँभित्र छ नि एपभित्र जुन छ नि, जस्तै एपभित्र इन्डेक्स छ होइन। सो एउटा यो एउटा स्क्रिन भयो इन्डेक्स। अब जस्तै मैले अर्को फोल्डर बनाएँ, अर्को फाइल बनाएँ about.jsx अनि आरएफएन लेख्दाखेरि यो आउँछ नि जुन, यो भनेको अर्को स्क्रिन होइन यसको लागि। अब के त अब भन्दाखेरि स्ट्याक डट स्क्रिन नेम भनेको के हो, पहिला सुरु त इन्डेक्सको लागि डिफाइन गरौँ होइन। अनि यहाँ के लेखेको छ त, यहाँ हेर्दाखेरि हामीले देख्न सक्छौँ अप्सन्स भनेको के रे, के थियो यो डिफल्ट हेरौँ ल। अप्सन्स भनेको टाइटल यहाँबाट लिन सकिँदो रहेछ है त। यो रेकमेन्ड आइरहेकोलाई मैले टिक गरिदिएँ होइन। सो के के भयो त भन्दाखेरि स्क्रिन दुईवटा डिफाइन भयो क्या। नेम भनेको जुन जसको नाम इन्डेक्स छ होइन, इन्डेक्स नाम भएको स्क्रिनको अप्सन चाहिँ हो, यसको नाम टाइटल भइदिन्छ है। र अहिले रन गरेर नै हेरौँ मोबाइल स्क्रिनमा त हामीले देख्न सक्छौँ। npx expo start -c। So यहाँ हेर्न सक्छौँ हामीले अब होइन। ओके, एप is bundled. अब हेरौँ कस्तो छ हाम्रो एप भनेर होइन। ओके, होम छ, होमको हाम्रो डिजाइन यस्तो थियो, हेडरको स्टाइल, ब्याकग्राउन्ड स्टाइल यो कलरको होइन। अब यहाँ रेड लेखिदिउँ, चक्क लगाएर रातो भयो होइन। यो येल्लो छ, यसलाई पिङ्क लेखिदिउँ, चक्क लगाएर पिङ्क भयो होइन। सो अब इन्डेक्सको ठाउँमा यो स्क्रिनको नाम होम भयो होइन। अब गो टु अबाउट भनेर यहाँ छ नि जुन यो तल्लोपट्टिको होइन लिङ्क राखेको जुन छ, यसले गो टु अबाउट भनेर चाहिँ यसलाई क्लिक गरौँ, हामी अबाउटबाट पुग्यो होइन। अब अबाउट स्क्रिनमा के थियो हाम्रो, अबाउट भनेर लेखाएको थियो, अनि हामी लेख्थ्यौँ this is the about page भनेर लेख्थ्यौँ होइन। So it updates to that. अनि यहाँबाट हामी यसरी आउन सक्छ। बेसिक हाम्रो यही नै थियो होइन। अब हामीले एउटा एम्टी ब्ल्याङ्क एक्सपो जुन इन्स्टल गरेको थियो, त्यहीबाट हामीले के गर्यौँ, एप बनायो, लेआउट बनायो, अनि स्क्रिन्सहरूको बारेमा बुझ्यौँ आज होइन, त्यति नै गऱ्यौँ। सो अब अर्कोचोटि चाहिँ हामीले नेटिभ विन्ड कसरी हाल्न सकिन्छ भनेर हेर्छौँ, त्यसपछि एउटा प्रोजेक्ट गर्नु छ त्यो गर्छौँ, अनि that's it. धन्यवाद धेरै धेरै।